जस्तै संसदभित्र जे देखिरहेको छ नि, एउटा संसदभित्र छलफल बहस हुनु, प्रश्न हुनु, सवाल जवाफ हुनु एउटा संसदीय चरित्र होला, तर त्यो भित्र जे खालका चाहिँ दृष्टान्त देखिरहेका छन् नि, यसले के हाम्रो संसदीय अभ्यासको गरिमा, मर्म र भावनालाई बोकेको यहाँले देख्नुहुन्छ?
जस्तै तपाईँले कुन घटना कुन कुरोलाई इन्डिकेट गर्न खोज्नु भएको हो त्यो क्लियर भए मलाई जवाफ दिन अलिक सजिलो हुन्थ्यो होला कि।
जस्तै अब आज हर्क साम्पाङले जुन संसदभित्रै प्ले कार्ड चाहिँ सो गरेर सरकारको विरोध गरेको देखियो, सम्भवतः नेपालको संसदीय इतिहासको यो पहिलो घटना होला। यस्तो खालको प्रस्तुति, यस्ता खालका प्रश्नहरू कति सान्दर्भिक र स्वाभाविक हुन् भन्ने विषय चाहिँ यहाँलाई मैले राखेँ।
यहाँलाई मैले नम्र निवेदन के गरेँ भने संसदीय व्यवस्था भएका र हामीभन्दा अनुभवी होइन संसदीय पद्धतिमा इतिहास बोकेका देशहरू पनि छन् दुनियाँमा होइन।
हजुर हजुर
युकेबाट सुरु भएको संसदीय पद्धति आज संसारका धेरै देशहरूले यसलाई अपनाइरहेका छन् र छिमेकमा भारत पनि यही अभ्यास गरिरहेको छ। र नेपालमै पनि तपाईँलाई म एउटा घटना स्मरण गराउँछु। रासोपाको एकजना सांसद अहिलेका र त्यतिखेर काङ्ग्रेस हुँदै स्वतन्त्रमा चुनाव जितेका एकजना मधेसका सांसद छन्, मैले ठ्याक्कै नाम चाहिँ उहाँको बिर्सेँ। उहाँ एकचोटि नाङ्गै हुनुभएको तस्बिर हाम्रो अगाडि छँदैछ, हिजो अस्ति मात्रै होइन, अघिल्लो संसदमा जुत्ताले सांसदले सभामुखलाई जुत्ताले हानेको इतिहास पनि हामीसँग छँदैछ होइन।
हजुर हजुर हो
त्यसले त्यो भन्दा त र छिमेकी भारतमा टेबल ठोक्ने, माइक खोसाखोस गर्ने, कुस्ता कुस्ती खेल्ने होइन, रेस्लिङ, संसदमा रेस्लिङ भएका कुराहरू हामीले भारतमा पनि देखेका छौँ र मुक्का मुक्की नै को तहमा नभए पनि ब्रिटेनमा पनि एकले अर्कालाई विरोध गर्ने कुरो संसदमा हुन्छ। र संसद भनेको चाहिँ तपाईँको स्वतन्त्रताको एउटा मन्दिर हो त्यो।
हजुर
त्यहाँ सांसदले बोलेको कुरालाई लिएर नेपालमा पनि काहीँ कुनै उजुर बाजुर अथवा कानुनी सजाय दण्डित हुनुपर्ने छैन भनेर नेपालको संविधानमै व्यवस्था भएको छ।
हजुर
त्यसैले प्ले कार्ड लिएर देखाउनु त मेरो विचारमा कुन चाहिँ मर्यादा नागियो र हो।
हजुर। जस्तै होइन, मैले यसलाई चाहिँ अलिक दुर्लभ घटना हो कि जस्तो लागेर जिज्ञासा राखेँ।
त्यति पनि तपाईँले असहिष्णु हुनुभयो भने त हजुर सरकार प्ले कार्ड देखाउँदाखेरि पनि असहिष्णु भयो अथवा सभामुखजीले त्यसलाई रुलिङ गर्न थाल्नु भने त मेरो विचारमा त्यसले संसदीय पद्धतिलाई सपोर्ट गर्दैन, यो स्पिच फ्रिडमलाई सपोर्ट गर्दैन।
हजुर
डेमोन्स्ट्रेसन त मान्छेले सडकमा पनि गर्न पाउँछन्, सांसद छ भने उसले संसदमा पनि देखाउन पाउँछ। र अघिल्लो संसदमा रासोपाका साथीहरू पनि त उठेर बेल घेराउ गर्ने त गर्नुहुन्थ्यो नि त, होइन र?
हजुर हजुर
हो, उहाँ कहिल्यै बस्नु भयो नि त, कहिले भुइँमा बस्ने कहिले उठ्ने, अनेक किसिमका अभ्यास त रासोपाले पनि गरेको छ, काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ। त्यसैले यो पद्धतिमा विरोध गर्ने विभिन्न तरिकाहरूमध्ये हर्क साम्पाङजीको पार्टीले विरोधको एउटा तरिका अपनाएको छ। मेरो विचारमा त्यो शालीन छ, त्यसलाई डिस्करेज गर्ने कुरो छैन। बरु त्यो लेभलको शालीन प्रस्तुति देखेको छु मैले। प्ले कार्ड लिएर त उहाँहरू अगाडि आउनु भएको छ, नाङ्गै त हुनु भएको छैन, जुत्ताले त कसैलाई हान्नु भएको छैन। यहाँ त जुत्ताले हानेको इतिहास पनि त छ नि, भुइँमा बसेका छन् सांसदहरू कैयौँचोटि होइन।
हजुर
त्यसैले हर्कजीलाई अहिले डिस्करेज गर्नुपर्ने मैले केही कुरो देखेको छैन। उहाँको शालीन प्रस्तुति छ। यद्यपि के विषयमा त्यो प्रस्तुति भयो त्यो त त्यो पार्टीको नीति अनुसार हुने होला होइन, हामीले त्यसमा टिका टिप्पणी गर्नु परेन।
हजुर
तर प्रस्तुति आफैमा शालीन छैन, संसदीय मर्यादा विपरीत छ भन्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन।
हजुर। डाक्टर साहब, जस्तै यो विषय चाहिँ खास गरी सरकारले ल्याएको नीति तथा कार्यक्रमको विषयमा प्रधानमन्त्रीले जवाब नदिएको विषय नै यो अहिले यहाँसम्म आइरहेको छ र संसदमा अहिले पनि त्यो विषय जोडिएर आएको छ र त्यसै विषयमा नै हो खास गरी हर्क साम्पाङको पार्टीले यो गरेको। मैले के भन्न खोजेँ भने खास गरी हाम्रो विगतको संसदीय अभ्यासदेखि अब जुत्ता हान्ने, थप्पड हान्नेदेखि लिएर अब नाङ्गै हुनेदेखि लिएर प्लेकार्डका यी विभिन्न खालका प्रस्तुतिहरू छन् नि, यी स्वाभाविक जन्य हुन् या के होइनन् भन्ने मात्रै मैले प्रविधिगत कुरा मात्रै यहाँसँग राख्न खोजेँ, व्यक्ति पार्टीको कुरा होइन।
यसलाई अस्वाभाविक मान्नु हुँदैन।
हजुर
यहाँलाई म आग्रह गर्न चाहन्छु, मान्छेले विरोधका विभिन्न रूपहरू अपनाउँछन् होइन।
तर फिजिकल हार्म गर्ने किसिमकोलाई त हामीले त्यसलाई स्वाभाविक मान्न मिल्दैन।
हजुर
जहाँ मान्छे भौतिक आक्रमण हुन्छ होइन, त्यो चाहिँ स्वाभाविक राख्न मिल्दैन। तर कसैले प्ले कार्ड लिने अथवा संसदमा नाराबाजी गर्ने अर्थात् होइन उभिएर विरोध जनाउने, यो त शालीन प्रस्तुति हो। यो शालीन प्रस्तुतिलाई अन्यथा भन्न मिल्दैन र यस्ता प्रस्तुतिहरूले सरकार एउटा जवाफदेही, सरकार संसदप्रति जवाफदेही भएन भने संसदले जवाफदेही गराउने एउटा तरिका हो। यदि सरकार, जुन सरकारलाई संसदले निर्माण गर्यो होइन, यो सरकार कुनै पनि सरकार भनौँ न, नेपालको संसदीय इतिहासमा सबै सरकार प्राय तपाईँको संसदबाटै बनेका छन् होइन।
हजुर हजुर
हिजोका सरकारहरू पनि संसदबाटै बने र आज बालेनजीको सरकार पनि संसदबाटै बनेको हो। यस्तो संसदबाट बनेको सरकार तपाईँले उत्तरै नदिएर त सुख पाइन्छ र प्रधानमन्त्रीले बोल्नु पर्दैन र संसदलाई रेस्पेक्ट गर्नु पर्दैन र त्यो संसद त बाउ हो नि त प्रधानमन्त्रीको, यो क्याबिनेटको हो, तपाईँ जननी हो संसद भनेको, बाउ आमा प्यारेन्ट हो, त्योप्रति रेस्पोन्सिबल त हुनै पर्छ।
हजुर डाक्टर साहब, हजुर हजुर मैले यहाँनिर ठ्याक्कै जोडेँ। हजुर हजुर जस्तै संसदभित्र श्रम संस्कृति पार्टीभन्दा अन्य ठुला पार्टीहरू नेकपा छ, एमाले छ, काङ्ग्रेस छ, यी तीन श्रम संस्कृतिभन्दा ठुला पार्टीहरू चाहिँ अझ भनौँ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसभन्दा हर्कको पार्टी अझ बढी आक्रामक देखिन्छ। अन्य पार्टीहरूमा त्यो सरकारको शैली, सरकारको प्रस्तुति र सरकारको जवाबविहीनताको विषयमा प्रश्न गर्ने कुरामा किन मौनता साधिरहेका होलान् हर्कको तुलनामा? यसलाई चाहिँ कसरी विश्लेषण गर्ने डाक्टर साहब?
हर्क साम्पाङको स्ट्राटेजी र काङ्ग्रेस एमाले माओवादीहरूको स्ट्राटेजी फरक छ।
हजुर
पुराना राजनीतिक दलहरू जो संस्थापन पक्ष हुन्, इस्टाब्लिसमेन्ट फोर्स जसलाई हामी भन्छौँ, उनीहरू यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो अथवा जनताबाट पपुलर म्यान्डेट लिएर अगाडि आयो, उहाँहरू अहिले तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने स्थितिमा हुनुहुन्न र उहाँहरू विरोध गर्न चाहनु पनि हुन्न।
हजुर
किनभने जनता यो सरकारबाट क्रमशः जनताहरूको मोह भङ्ग होस्, स्वाभाविक रूपमा भङ्ग होस् भन्ने उहाँहरू चाहनुहुन्छ होइन। र केही क्रम सुरु पनि भएको छ, जस्तै सुकुम्बासीलाई फोर्सफुल डिस्प्लेसमेन्ट गर्ने होइन, मास डिस्प्लेसमेन्ट गर्ने जुन नीति सरकारले लिएको छ त्यसले सरकारको पपुल्यारिटीमा क्वेसन आएको छ र केही मान्छेहरू विरोधमा उत्रिन थालेका छन् होइन।
हजुर
विद्यार्थी युनियनहरूको होइन, ट्रेड युनियनहरूको पनि होइन, जुन सरकारले जसरी व्यवहार गर्यो होइन, खारेज गर्ने किसिमको व्यवहार गर्यो, त्यो संवैधानिक छैन भनेर अदालतले भनिदिएपछि अर्को एउटा स्थिति सरकारलाई ब्याकफायर भएको छ।
हजुर
किनभने लोकतन्त्रमा आफ्नो इच्छा अनुसारका सङ्गठनमा आबद्ध हुने अधिकार हरेक नागरिकलाई हुन्छ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आज झन्डै 52-53 लाख मत प्राप्त गरेको छ, त्यो के हिजो काङ्ग्रेस र एमालेलाई भोट हाल्ने मान्छेले हालेका होइनन् र हिजो माओवादीलाई भोट हाल्ने मान्छेले हालेका होइनन् र? त्यसैले लोकतन्त्रमा एउटा जित एउटा हार, एउटा जित सदाको लागि जित पनि हुँदैन, एउटा हार सदाको लागि हार पनि हुँदैन।
हजुर
हिजो रासोपा सानो थियो, जनताले मत हालेर आज सबभन्दा ठुलो पारिदिएका छन्, 2/3को सरकार छ, यो दुई मत नपुगेको छैन होइन।
हजुर
त्यसैले लोकतन्त्रमा एफिलिएसनको राइट, चोइसेसको राइट, हामी जसलाई भन्छौँ चोइसेसको राइटलाई थ्रेट गर्न मिल्दैन, त्यसलाई च्यालेन्ज गर्न मिल्दैन। यो लोकतन्त्रको आधारभूत मान्यता हो।
हजुर
तर हामीले गर्नुपर्ने चाहिँ के त भन्दा ट्रेड युनियनहरूलाई, विद्यार्थीहरूलाई रिडाइरेक्ट गर्नु पर्थ्यो।
हजुर
हिजोको भूमिका र अबको भूमिका फरक छ भनेर उनीहरूलाई काउन्सिलिङ गर्ने, उनीहरूसँग छलफल गर्ने चाहिँ कुरो चाहिँ इम्पोर्टेन्ट हो। ट्रेड युनियनहरूलाई पनि हिजो एउटा स्थितिमा ती सङ्गठनहरू बने होइन, एकदलीय व्यवस्था थियो, बहुदलीय पद्धतिमा आउँदाखेरि आउनको लागि विद्यार्थीहरूले पनि भूमिका खेले, प्रोफेसरले खेले, वकिलहरूले खेले, डाक्टरले खेले, सबैले लोकतन्त्रको लागि फाइट गरे।
हजुर
एक किसिमले ती सङ्गठनहरू निर्माण भए, तर आज ती सङ्गठनहरू असान्दर्भिक भए, त्यही स्वभावका सङ्गठन चाहिँ असान्दर्भिक भए। तर मान्छेको एफिलिएसनको राइटलाई त, चोइसेसको राइटलाई त, सेलेक्सनको राइटलाई त डेमोक्रेसीमा प्रतिबन्ध त लाउन मिल्दैन नि त। त्यसैले उनीहरूलाई रिडाइरेक्ट गर्नुपर्छ, रिओरिएन्टेसन गर्नुपर्छ।
हजुर हजुर डाक्टर साहब, हजुर
तसर्थ तपाईँ ती मान्छे पनि विरोधमा गएका छन् होइन।
हजुर
तपाईँले यो के सिमानातिर पनि 100 रुपियाँवाला केस काण्ड घट्यो, त्यसले पनि केही मान्छेहरू त्यहाँबाट रुष्ट छन्।
हजुर
त्यसो गर्दा सरकारको अहिले क्रमशः अब भोलि अर्को केही काण्ड ल्याउला सरकारले, त्यसो गर्दा थप मान्छे रुष्ट हुनेछन्। त्यसैले पिपुलको सरकार जब तपाईँ अलि धेरै मान्छेहरू उसको विरुद्धमा जान थाल्छन्, सरकार टिक्न सक्दैन, कुरो त्यो हो।
हजुर
त्यसैले काङ्ग्रेस र एमालेको रणनीति चाहिँ साइलेन्ट बस्ने र नेचुरल्ली सरकारको विरोध होस् भन्ने चाहन्छन् काङ्ग्रेस, एमाले, माओवादी अथवा संस्थापन पक्ष होइन। र तपाईँलाई अर्को हर्क साम्पाङजीको पार्टीको रणनीति फरक छ।
हजुर
मैले बुझेसम्म हर्क साम्पाङ नेक्स्ट इलेक्सनसम्म अथवा लोकल इलेक्सनदेखि नै आफू स्थापित हुन चाहन्छन् र जुन विद्रोहको मत हो, काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई दिइरहेको जुन मत हो, त्यो मत जो आज बालेन शाहको पार्टी अथवा रासोपाले प्राप्त गरेको छ, त्यो मत उनी आफू तानेर आफूतिर आकर्षित गर्न चाहन्छन् र विद्रोहको स्वरलाई उनी घन्काउन चाहन्छन्।
हजुर
त्यसैले स्ट्राटेजी फरक छ। फरक फरक स्ट्राटेजी भएको हुनाले तपाईँले ठुला पार्टी चाहिँ बरु साइलेन्ट छन्, सानो चाहिँ किन उफ्र्या होला भन्ने लाग्छ।
हजुर
तपाईँलाई म अर्को कुरो पनि भन्छु, पार्टी सानो र ठुलो हुँदैन, विचारको कुरा हो होइन।
हजुर
र मलाई तपाईँले सोध्नु त भएको छैन, तर म तपाईँलाई एउटा कुरा भन्छु के भने अहिले संसदमा जति पनि मान्छे सांसद भएका छन्, अहिले जो विभिन्न पार्टीबाट सांसदहरू भएका छन्, त्यो मध्ये एउटा सांसद स्वतन्त्र छ, स्वतन्त्र रूपमा चुनाव जितेका छ एकजना सांसदले, कुरा बुझ्नु भएन।
हजुर हजुर पक्कै पनि महावीर पुन।
र त्यो एकजना सांसद चाहिँ मैले भावनामा भनेको छैन, ती मान्छे रियल्ली जिन्युन मान्छे हुन्।
हजुर
नेपालमा सांसद मध्ये कोही जिन्युन छ भने मलाई सबभन्दा जिन्युन लागेको मान्छे ती पुन,
महावीर पुन। हजुर
महावीर पुन। ती मान्छे बुझेका मान्छे, सिद्धान्त बुझेका, चरित्र भएका र सिद्धान्त अनुरूपको व्यवहार गर्न सक्ने मान्छे कोही छ भने सांसदमा त्यो महावीर पुन। तपाईँ महावीर पुनको कुरा चाहिँ अब के गर्नुहुन्छ त, सुन्नुहुन्न त?
हजुर डाक्टर साहब, हजुर हजुर म हजुर डाक्टर साहब अलिकति थोरै फेरि यहीसँगै म एउटा सन्दर्भ के जोडेँ भने भर्खरै चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले चीनको भ्रमण गरिसके पछाडिका जुन सन्दर्भहरू आएका छन्, दुई देश भनौँ अझ महाशक्तिहरूको बिचको जुन सम्बन्ध तिक्तता पनि छ, मित्रता पनि छ र प्रतिस्पर्धा पनि छ। त्यो आयामबाट नेपालले के सिक्ने? हामी उही पुरानै वाद विचार अनि यो राष्ट्रवादको नाममा जे ढङ्गले ओकलेर मात्रै हामी साँच्चै सार्वभौम स्वतन्त्र र सबल हुने कि हामी प्रतिस्पर्धालाई पनि हेर्ने होइन, मित्रतालाई पनि जोड्ने र शत्रुताको कुरालाई पनि ख्याल गरेर अघि बढ्ने, यो अलिकति के होला, यसका बारेमा मैले जान्न चाहेँ।
यो हार्वर्ड युनिभर्सिटीमा एउटा सिम्पोजियम चल्यो होइन।
हजुर
त्यो सिम्पोजियमको मैले सिनोप्सिस पाएको थिएँ। त्यहाँ के भनेको छ भने अब साना राष्ट्रहरू यो नक्साबाट विलय हुँदैछन्। थुप्रै साना राष्ट्रहरू यो आउँदो 2 डिकेड्स, दुई
हजुर
दशकभित्र थुप्रै साना राष्ट्रहरू नक्साबाट आउट हुन्छन्। यदि उनीहरूले तिनवटा कुरा सजेस्ट गरेका छन्, त्यो सिम्पोजियमले तिनवटा कुरो निकालेको छ। एउटा, ती देशहरूले ऱ्यापिड इकोनोमिक ग्रोथ गर्न सके भने ती देशहरूको अस्तित्व रहन सक्छ।
हजुर
ब्यालेन्सिङ डिप्लोमेसीलाई र युनाइटेड नेसनको चार्टरमा उल्लेखित चिजहरूलाई आत्मसात गरेर ब्यालेन्सिङ डिप्लोमेसी खेल्न सके भने ती देशहरू टिक्छन्। र अर्को इन्टरनल युनिटी भनेको छ तिनीहरूले, भनेको आन्तरिक एकता, देशभित्रको आन्तरिक एकता।
हजुर आन्तरिक एकता हो।
हामीसँग त जब जान्छौँ 2-2.5 करोड पपुलेसन न हो, बाँकी त धेरै त बाहिरै हुनुहुन्छ, थुप्रै साथीहरू बाहिर हुनुहुन्छ नि त होइन।
हजुर
2-2.5 करोड पपुलेसन छ हाम्रो, यो सानो पपुलेसन। यदि हामीले इन्टरनल युनिटी मेन्टेन गर्न सकेनौँ भने देशहरू नक्साबाट आउट हुन्छन् है 2 डिकेड्सभित्र, 20 वर्षभित्र भनेर एउटा सिम्पोजियमले यो तिनवटा इन्डिकेट गरेर रिपोर्ट दिएको छ।
हजुर
र मैले त्यो पढ्दै गर्दाखेरि न्युज सुनि तपाईँले भनेको जस्तो ट्रम्प र सी मिलेर उहाँले हिजो, ट्रम्पले हिजो के चीनबाट छुट्टिएको ब्रेक वे फ्र्याक्सन भनौँ न होइन, के त्यो कुन देशले चीनबाट छुट्टिएर गएको, ताइवान हो।
हजुर ताइवान, ताइवान। हजुर
ताइवानलाई उनले तिमी यो इन्डिपेन्डेन्सको कुरा नगर है भनेर चोरी औलो ठड्याएर गए होइन।
हजुर
र तुरुन्तै व्हाइट हाउसमा गएर उनले के भने, इरान त नेगोसिएसन गर्न आएनस् भने तेरो के पनि बाँकी राख्दिनँ, तँलाई ध्वस्त पार्छु भनेर भने कि भनेनन्।
हजुर।
त्यसैले शक्ति राष्ट्रहरू हामीले यो बुझे जस्तो होइन, प्रतिस्पर्धा त हुन्छ, स्वाभाविक हो, तर अहिले कस्तो छ भने मिलिजुली बस्ने र बाँडीचुँडी खाने शक्ति राष्ट्रहरू मेरो विचारमा रुस, चीन र तपाईँको अमेरिका मिल्दाखेरि थुप्रै कुरो उनीहरूको हेगेमुनि चलाउन सक्ने स्थिति छ अहिले संसारभरि।
हजुर
त्यसैले नेपालले यो कुरो बुझेर साना राष्ट्रहरूको हाम्रो सोभरेन्टी कसरी हामी जोगाउन सक्छौँ होइन, यदि ठुला शक्ति राष्ट्रहरू मिले भने कसैलाई थ्रेट पनि गर्न सक्दा रहेछन्, खबरदार तेरो इन्डिपेन्डेन्स भनेर पनि भन्न सक्दा रहेछन्, त मसँग नेगोसिएसन गर्न आएनस् भने त ध्वस्त हुन्छस् भनेर पनि त ओपनली भन्न सक्ने रहेछन् नि त होइन।
हजुर
भोलि त्यही हालतमा अब जस्तै शक्ति राष्ट्रकै रूपमा भारत पनि उदय हुँदैछ, चीन शक्ति राष्ट्रकै रूपमा स्थापित भइसकेको छ होइन, तपाईँको अमेरिका त शक्ति राष्ट्र हुँदै हो। त्यसैले हामीले हाम्रो जियो पोलिटिक्समा हामीले यदि सही निर्णय लिन सकेनौँ होइन, कहिले भारततिर टिल्ट हुने, कहिले अमेरिकातिर टिल्ट हुने, कहिले तपाईँको चीनतिर टिल्ट हुने भन्ने हामी टिल्टिङ मेसिन रोबोट भयौँ भनेदेखि नेपाल सम्भवतः अब हद्द धेरै गए 2 डिकेड्स, 2 डिकेड, 20 वर्ष, 20 वर्ष पछाडि सम्भवतः नेपाल यही नक्सामा रहन सक्दैन।
हजुर।
त्यसैले मैले त आग्रह गरेँ नेपाली जनतालाई, सरकारलाई के भन्न थालेको छु भने तपाईँहरू सेन्सिबल हुनुहोस् है। तपाईँले इकोनोमिक ग्रोथ गर्न सक्नु भएन, इन्टरनल युनिटी मेन्टेन गर्न सक्नु भएन, तपाईँले यदि डिप्लोमेसीलाई ब्यालेन्स गर्न सक्नु भएन भने एकछिन प्रधानमन्त्री त बन्नु होला, मन्त्री बन्नु होला, विपक्षी दलको नेता बन्नु होला होइन, फेसबुकमा कमेन्ट गरेर फलानालाई गाली, ढिस्कानालाई गाली होइन भनेर तिउरा ठटाउन त काठमाडौँमा सक्नु होला, तर देशको अस्तित्व रहँदैन है।
हजुर हजुर हो, तर राष्ट्र रहने कि नरहने भन्ने कुरा महत्त्वपूर्ण।
एक्ज्याक्टली यो देश यही रूपमा नरहन सक्छ है।
हजुर हुन्छ।